जसरी राजा महेन्द्र अथवा वीरेन्द्रहरू चाहिँ जसरी जनता समक्ष गएर जनतासँग घुलमिल भएर उहाँहरूका समस्याहरू सुन्ने, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, देशको अवस्था के छ भनेर जसरी बुझ्ने काम गर्नुभएको थियो, त्यस्तै ठ्याक्कै बालेन शाहले पनि गर्न खोज्नु भएको, त्यस्तै म्यासेज दिन खोज्नु भएको भन्ने छ नि। अब बालेन शाहसँग पनि धेरै जनताहरू भेटघाट गरिराख्नु भएको, पैदल यात्री सेनाका ब्यारेकहरू पनि निरीक्षण गर्दै जानुभएको सन्देश यो कसरी लिन सकिन्छ होला?
होइन, ठिक छ। अब त्यो त प्रधानमन्त्रीले काठमाडौँमा बसेर मात्रै पनि त भएन होइन। अब अहिले के देख्न थाल्यो भने धेरै नेताहरू बुढा भए, पैदल हिँड्न पनि सक्दैनन्। उनीहरूलाई अब त्यहीँ गएर सदरमुकाममा बसेर पार्टी कार्यकर्ताहरूसित बसेर बात खासै देखिन्न। र भनौँ न यिनीहरू सबै नेताहरू हेर्दाखेरि फेरि पहिला चाहिँ यिनीहरू पनि गाउँ गाउँ बसेर घुमेर नेता बनेका हुन् कि, यिनीहरूले चाहिँ जनताकै नेता बनेका हुन्। अहिले बिस्तारै काम गर्दै जिम्मेवारी पाउँदाखेरि पो जनताको अपेक्षा पनि पुरा भएन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, अराजकता बढ्यो, अब हाम्रो मौलिकतादेखि सबै कुराको गुमायौँ, के पायौँ भन्दाखेरि त केही न केही भएले जस्तो भएको हुनाले त्यस्तो आएको छ। अहिले नेताहरू वास्तवमा जनताबाट टाढिएका छन्। त्यो बेलामा जनताको नजिक जानुपर्छ भन्ने जुन किसिमको अब उहाँको कन्क्लुजन है, अहिले यसलाई चाहिँ नि रिजल्टको आधारमा भन्ने होइन कि प्रक्रियाको हिसाबले मलाई के लाग्छ भने प्रधानमन्त्री यसरी भिजिट गर्नु पनि जरुरी छ, तर काम पनि अब औपचारिक रूपले विभिन्न प्राविधिकहरूमा समितिमा बसेर त्यो के के औपचारिकता पुरा गरेर समय बर्बाद गर्नु पनि ठिक छैन। जनतासित गयो भने फर्स्ट ह्यान्ड नलेज पनि हुन्छ। अब त्यो जनतालाई आश पनि जाग्छ कि कसैले हामीलाई हेर्दैन, उनीहरूले जो जसलाई हिजोसम्म भोट हाले ती त हारे, उनीहरूको त माई बाप पनि छ। अहिलेको भोट जुन हालिदिएको हो त्यो हालिदिएकोसित उनीहरूको सम्बन्ध सुसम्बन्धै बनेको छैन।
ओ
अहिलेको त जुन सांसद बनेको त्यो वास्तवमा अब मिडिया मात्र हल्ला हो, त्यो जनतासित छँदै छैन यिनीहरू।
छैन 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 छैन।
यसलाई हुइम आयो, सुनामी आयो, चुनाव जिते होइन, तर उनीहरूले कसलाई हाले त चुनाव भन्दाखेरि बालेनलाई रविलाई हाले भन्ने जस्तो अहिले पनि हामी त्यही भन्छौँ। नत्र यस्तो बहुमत यसरी छैन कसै कुरै मलाई लाग्छ यो संविधान ल्याउनेले पनि जीवनमा कल्पना नगरिकन संविधानमा सहभागितामूलक राज्य चलाउने हुनाले समानुपातिक के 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 सबै हाले नि त होइन।
ओ हो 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 ओ हो हो।
अब त्यो रिजर्भेसन जस्तो विभिन्न समूह उपसमूह क्लस्टर बना के भने सबै मिलेर देश चलाउने हो, एउटाले मात्रै गर्ने होइन भन्ने मान्यतामा आधारमा संविधानले बहुमतको कल्पनै गर्दैन। ल लेख्न त सबभन्दा पहिला बहुमत पाएकोले भन्न त पर्यो, तर तात्विक रूपमा त्यसरी बनेन आजसम्म सरकार।
पर्यो,
बन्यो त 72 पछिको दुई तिनवटा सरकार, अहिलेको सरकार मात्रै त्यो बहुमतको सरकार, त्योभन्दा अगाडि त पनि तपाईँको सबभन्दा ठुलो दलकै सरकार, दुईवटा संयुक्त सरकारै बन्यो, सबभन्दा ठुलो दलको पनि बनेन, संयुक्त चाहिँ बन्यो, बनायो,
बनेन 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 बनेन। तेस्रो पार्टीले बनायो, बनायो, त्यस्तो अवस्था थियो। हो, तेस्रो।
दोस्रो अथवा तेस्रो पार्टीले बनायो होइन।
ओ हो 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 हो।
दोस्रो पहिलोको 74मा दोस्रो पार्टीले बनायो, दोस्रो पहिलो पार्टीले बनायो, पहिलो पार्टी बेला संयुक्त बनायो, अब एमालेको थियो संयुक्त बनायो, त्यो कि दुईजना संयुक्त मोर्चा बनाएर चुनाव लडेका थिए नि त एमाले र माओवादी, त्यसो कारण त्यसको भयो।
संयुक्तले बनायो,
अब त्यो संयुक्त सरकार बन्यो, तर त्यो पनि बहुमतको सरकार थिएन।
थिएन।
पछि तिनीहरू भएर आयो त्यो बहुमतबाट अब के भन्छ संयुक्तबाट बहुमत बन्नको लागि बनिसकेपछि त त्यसलाई चाहिँ सब के भन्छ संसदमा चाहिँ नि त्यो जानकारी दिनुपर्ने कि बहुमतको सरकार, त्यो केही पनि भएको छैन। अचम्म लागिरहेको छ मलाई कि एक प्रकारको सरकार दलको एकीकरण भएर आएपछि त्यो बहुमतको सरकार भएपछि त्यो त धारा नै अर्कै हो नि।
ओ ओ
राजीनामा दिएर त्यो धारा अर्को धारामा टेक्नु पर्यो नि, गरेको थिएन।
ओ ओ
मतलब यो तपाईँले जसरी भन्छ एउटा सरकार एक थान सरकार, जनतालाई के थाहा छ, हामी नेताले जे गरे त्यही कानुन त्यही संविधान भन्ने मान्यता भेट्दै गएर प्रक्रिया मिचेको थियो कि। त्यसले गर्दाखेरि मान्छेमा यो व्यवस्थाप्रति कसैलाई साँच्चै भन्यो भने दिलबाटै त्यो नेतालाई पनि छैन हेर्नुहोस्, किन यसले सरकार बन्दैन, संयुक्त सरकार बन्ने हो। यस्तो भएपछि जनतासित हरेकले मै नै सरकार बनाउँछु र यो यो गर्छु कमिटमेन्ट, त्यो कमिटमेन्ट पुरा हुँदैन अनि राजनीति प्रभाव पर्छ। अनि त्यसमाथि उनीहरूले विभिन्न निकायहरूमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक कार्यकर्ताहरू भर्ना गरिदिए। अब त्यो अनुकूलता परेन, सरकार पऱ्यो भने त्यहीँ पनि उनीहरूसित झगडा गरेर बसेको छ। अहिले पनि तपाईँको हेर्नुभयो भने म सरकार एउटा ठिङ्ग कार्यपालिका, अरू सबै सरकार अङ्ग त सब सरकारको विरुद्धमा जस्तो लाग्छ कि।
भत्ताभुङ्ग छ नि, विरुद्धमा मात्रै बोले।
विरुद्धमा किन लाग्यो भन्दाखेरि विरुद्धमा कानुन नियम प्रक्रिया यस्तो बनायो।
ओहो
पहिला त उनीहरूलाई के छ भने हामी सधैँ विरोधमा लाग्यो भने तिमी हामी तिनजना मिल्यो भने त खाने यही त हो नि, कहाँ जान्छ र मछली मेरै ढाडिया।
ओ ओ हो।
अहिले त भएन नि, ठ्याक्कै उल्टा उनीहरूलाई पनि हैरान, अनि उनीहरूले समस्या क्रिएट गर्नमा सजिलो भयो कि भाइ चाहिँ कसा कसाहरू कुरा आउँछ। त्यसमा प्रधानमन्त्रीको एउटै तागत त जनता हो। हेर्नुहोस्, न त्यो पार्टीलाई पनि ताकत बनाएको छैनन्। अब प्रतिपक्ष छन्, संसदले त कामै गर्दैन, त्यो संसदमा गएर समय वेस्टेज गर्नु प्रधानमन्त्रीले बेकार हो ल।
बेकार हो।
हो, मैले किनभने त्यो अहिले इतिहासमै सबभन्दा खराब संसद अहिलेको।
जसको संसदको भूमिका नै रहनै सकेन।
सधैँ के त्यो गाली गरेछ, नछेन नछेन एजेन्डा, जनतासित सरोकार भएको एउटा एजेन्डा छैन।
छैन, एकले अर्कालाई गाली गरेको छ, कुपनको चाउचाउको के अरे कुपन भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ।
के उसले उसलाई भनेछ, उसले उसलाई गजडी भनेछ, उसले उसलाई लुसिफर भने, भन्नलाई तिनीहरूलाई फेरि कसले रोक्यो हो? तपाईँले भन्ने सोसियल मिडियामा फोहोर बोल्छ, म त त्यो पदमा पुगेको मान्छे, जिम्मेवारी मान्छे, कानुन संविधानको शपथ खाएर बसेको मान्छेले त त्यति फोहोर बोल्छ त जनता त शपथ खाएर बसेको छैन नि।
हो,
कानुन संविधान शपथ खाएर पदमा बसेको छ, म पनि छैन।
छैन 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 छैन।
मैले त सामान्य कुरा हो, मैले जे बोले पनि अझ उनीहरूलाई मैले बोलेमा रिस उठ्छ।
हो, यही नजिक जस्तै उहाँहरू एउटा पदीय जिम्मेवारीमा रहेका व्यक्तिहरूले जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यही गरिराख्नु भएको छ, अनि उहाँहरूले प्रश्न फेरि जनतामाथि उठाउने काम गर्नुहुन्छ। यो नैतिकताको प्रश्न त
भन्नुहोस् होइन, त्यो त लागै भएन नि, त्यो त पदमा सार्वजनिक पदमा नालायक मान्छेहरू गएपछि हुन्छ यस्तो। किनभने दुईवटा कुरा हुन्छ, एउटा त संस्कारको त राजनीतिक संस्कार छैन, त्यो त मान्न पऱ्यो, जनताले मानिदियो सकिहाल्यो, भोट हालिदियो, अब त्यो थोरै योग्यता हेरिन्छ राजनीतिमा।
सकियो। हो हो, योग्यता हेर्नु।
अयोग्य हुनु हुँदैन भन्ने छ, अब जस्तो नैतिक पतन भएको, के ब्याङ्क ठगेको के के छ होइन, त्यस्तो कुरामा प्रमाणित, त्यो पनि सर्वोच्च अदालतबाट अन्तिम फैसला भएछ भने त्यो विचाराधीन मुद्दा त्यो विभिन्न तहमा 20 वर्षसम्म चलिरहला, यसमा केही पनि छैन।
ओ चलिरह पनि छ।
त्यसले कहाँ रोक्छ र मान्छेलाई? मान्छे त एकचोटि पतन भएर मुद्दा लिएर गइसकेको त लगभग आधा पतन हो, भोलि सफाइ पाउला, तर त्यो पतन भएको सफाइ
ओ पतन भएको सफाई
हो। के गर्नुहुन्छ त? पतन भएर जुन नोक्सान हुने भइसक्यो, अब रह्यो थुनामा बस्ने कि जरिवाना तिर्ने कि, त्यसो त थुनामा बसे पनि जरिवाना तिर्ने पनि जनतालाई के मतलब?
मतलबै छैन।
त्यो मतलब जनताले उसको नैतिक चरित्रमा छ, एकचोटि उसलाई हामीले विश्वास गुम्यो भने ऊ फेरि आउँदैन। घरमा होला मुद्दा जित्नु भयो, के जित्नु भयो, के के गरेको आफ्नो कुटुम्बसम्ममा तपाईँलाई होला कि मेरो कुटुम्बमा बस्नुपर्छ, तर सार्वजनिक जीवनमा त बर्बाद भयो। यदि तपाईँ जानुहुन्छ सार्वजनिक जीवनमा कानुनको उटपटाङ उटपटाङ व्याख्या गरेर यो गर्नुहुन्छ भने तपाईँले त्यस्तो सरकारप्रति, त्यस्ता व्यक्तिहरूप्रति जनताको सम्मानै रहन्न ल हेर्नुहोस्
अस्तित्व सङ्कटमा पर्छ। ओके, जस्तै प्रधानमन्त्री बालेन्द्र शाह सेनाको ब्यारेक ब्यारेकमा गएर निरीक्षण गर्ने, ब्यारेक ब्यारेक मार्फत नै उहाँ अगाडि बढेको जस्तो देखिन्छ।
पर्छ।
नेपाली सेना र प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सम्बन्धलाई कसरी लिनु भएको छ?
प्रधानमन्त्री रक्षा मन्त्री हो नि, के को सम्बन्ध गरेर जाने नै उहाँ हो,
ओ त्यो पनि हो, रक्षा मन्त्री पनि हो उहाँ।
अनि को जान्छ त? गृहमन्त्री जाने?
मिलेन।
तरै पनि प्रधानमन्त्रीको सुरक्षाको लागि त जाने त त्यसरी सेनाले, सेनाबाटै सेना सुरक्षामा हुन्छ नि त। मलाई लाग्छ उहाँको मेजर अथवा कर्णेल को हुन्छ साइडमा हुन्छ, राष्ट्रपति पनि त्यस्तै हो होइन, राष्ट्रपति परमाधिपति।
ओ
अब पोलिटिकल एक्टिभिटी गर्ने भने पार्टीमा बस्थ्यो होला, कार्यकर्ता जुटाउँथ्यो होला, भाषण गर्थ्यो होला, त्यो त रहेन अहिले।
रहेन,
अहिले तपाईँले प्रधानमन्त्रीलाई के भन्नु, प्रधानमन्त्री दलीय होइन निर्दलीय जस्तो गरी होइन जस्तो गरी हिँडिरहेको।
दलीय व्यक्ति नै होइन उहाँ चाहिँ। ओ ओहो हो हो,
अहिले माथि पनि केन्द्रमा पनि त्यही देखिन्छ कि संसदमा पनि त्यही देखिन्छ। तपाईँ दलीय एङ्गलले हेर्नुहुन्छ, उहाँले भने मलाई दलीय किन, देशको प्रधानमन्त्री रूपमा देशको प्रधानमन्त्रीको खुट्टा अडिनुपर्छ भन्ने मान्यता हो। यो कति सफल हुन्छ कि हुँदैन यो हामीले अहिले उसले भनेर पनि हुँदैन, अहिले कसैले भनेर पनि हुँदैन। त्यो परिवेशले समयले प्रमाणित गर्ला, यो प्रक्रियाले यो तरिकाले सफल होला कि नहोला। हिजो सबैको प्रक्रिया त असफल भएकै छ त।
छ, असफल भएको छ।
आजसम्म सबै तपाईँहरू राजनीतिक जाउपे जे जे गर्नु सबै असफल भएर आएको व्यवस्था हो। यो पनि सफल हुन्छ कि हुँदैन त कसैले ग्यारेन्टी दिन सक्दैन।
हो,
नेपाली जनता यदि क्रिटिकल छ, भले उसले व्यवहारमा क्रिटिकल छैन, तर तपाईँको बोलीमा त नेपाली जनतालाई त यसलाई लाग्छ कि यिनीहरूलाई असन्तुष्टि र रिस र के के छैन, भेटायो भने उसले काँचै खाला जस्तो गरी गर्छन् कि लेखेको हेर्दा हो गर्छ।
भइसक्यो, उहाँहरू भइसक्यो, त्यो काँचै खाला जस्तो भइसकेको छ।
तर भेट्दाखेरि छैन, एकदम आनन्द छ,
ओहो हो,
भेट्दाखेरि हँसिलो केही छैन। किनभने हामी आफ्नो मात्रै वचनले आफ्नो मात्रै तरिकाले गाइडेड छैनौँ। हामी चाहिँ समाज छ, हाम्रो परिवार छ, समाज छ, हाम्रो पार्टी छ, धर्म छ, यसले तपाईँलाई गाइड गरिरहेको छ नि। बोलीले मात्र कहाँ गाइड गरिरहेको छ, तपाईँको दिमागले मात्र कहाँ गाइड, दिमागले गाइड गर्ने भएको भए, दिमागले गाइड गर्ने भएको भए खराब दिमाग र राम्रो दिमाग भए राम्रो दिमागले पनि त काम गर्थ्यो होला नि। दिमागमा जहिले पनि खराबी खराबी कुरो किन आयो भन्दा आए तापनि बिग्रिएको छैन समाज, समाजमा द्वन्द्व छैन। हेर्नुहोस्, तपाईँ जति गफ लगाए पनि समाजमा सब सहयोग भावना छ, सद्भाव मात्रै छैन, सहयोग भावना पनि छ, मिलेर बसेको छ।
छैन छैन। ओहो, मिलेर बसेको छ।
यो सहरमा अब कहाँ कहाँको मान्छे आयो, त्यो अब सम्बन्धहरू त अब अलिकति अर्को, तर अलिकति सहरमा पनि सहरको अलिक पर बस्नुहोस्। सहर भनेको के हो, कोरमा पो मान्छेले त्यो एउटा घरमा 10 तला घरमा बस्यो होला 100 जना, त्यहाँ पो चिनेर साध्य पनि भएन। तर अलिक पर त्यहीँबाट अलिकति एक वडाको सहरैभित्र जानु त कस्तो गाउँ, 25 होइन 1 किलोमिटरमा छ।
25 किलोमिटर मात्रै पर गयो भनेपछि 1 किलोमिटर पनि हो।
यहीँबाट भक्तपुर जानु सब सामुदायिक जस्तो छ।
छ छ छ छ छ।
अब असनमा पो ओरिजिनल मान्छे छैन नि त, त्यो त व्यापारी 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 त्यो त ओरिजिनल मान्छे त कता कता छाउनी साउनी गरेर मजाले बसेर भाडा खाएको छ, अनि टुरिस्टहरूलाई घुम्नु भएको छ, यो भएको छ।
ओ
त्यहाँ त त्यहीँको मान्छे त छैन कि अहिले,
छैन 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 विश्वभरि।
किन त्यहाँ आम्दानी हुन्छ, त्यहाँ बस्न पनि ठिक छैन, आम्दानी फेरि भिडभाड, गाडी छ, मोटरसाइकल छ, पहिला पो केही थिएन, पहिला हिँड्थ्यो होइन। त्यहाँ अहिले त तपाईँलाई धेरै कुरा चाहिन्छ नि, त्यसले गर्दा तपाईँले घर त्यो आवासको लागि त ठिक होइन नि त।
ओ ओ हो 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 हो।
केही नभएर अब मैले घर बनाउने ठाउँ पनि छैन, जग्गा त्यही एकाना हो, त्यहीमा बस्छु, त्यही गर्छु, तल चाहिँ पसल राख्छु, माथि भात पकाएर खान्छु भन्नेको बाहेक होइन भने कम त्यस्तो किसिमको समाज छ हाम्रो।
अँ
त्यहाँदेखि यो समाजले गर्दा देश टिकेको, राजनीति गर्दा टिकेको होइन।
राजनीतिक ज्ञान
नेताहरू यी त राजनीति गर्नेहरू, पत्रकारहरू जति भाँड्न सकिन्छ भाँडेर पनि यो देश टिकेको छ कि
भाँड्नु त पत्रकार र नेताले त भाँड्नु भाँडिसक्यो नि, यति भाँड।
भाँड्नु भएको छ। त्यसपछि वकिल छ त्यहाँ,
वकिल वकिल पत्रकार वकिल अनि नेता
त्यो भएपछि न्यायालय पुग्ने भयो, वकिल र पत्रकार पुग्छ, त्यो हरेक मुद्दा न्यायालय पुग्छ भने न्यायालय पनि ताल त्यही हो कि फेरि जता जता डम्फु बजायो उतै उतै नाचे जस्तो लाग्ने भयो।
पुग्यो।
उसले भन्छ मैले त कानुनमा के लेखेको छ के गरौँ त भाइ, यो देश न्यायाधीशलाई चाहिन्न होला जस्तो लाग्छ कि ए तिम्रो कानुनले म के गरौँ भन्यो, ठिकै हो तपाईँले कानुन चाहिँ के गर्नु, त्यो देश तपाईँलाई चाहिन्न, बाटो तपाईँलाई चाहिन्न, तपाईँलाई पानी चाहिन्न, तपाईँलाई इन्टरनेट चाहिन्न।
त्यस्तो चाहिन्छ। ओ ओ तर
7 दिन इन्टरनेट बन्द गरिदिँदा होइन, सोसियल मिडिया बन्द गर्दा अदालतले ठ्याक्कै रोक छोडिदिनु पर्थ्यो, एक एक दिनमा सुनवाई गर्नु पर्थ्यो। अहिले एक एक दिनमा राजनीतिक मुद्दाहरू सुनवाई गर्नुहुन्छ। देशमा जनताले चाहिँ त्यो कैयौँ मुद्दा 20 वर्ष 10 वर्षको मुद्दाको समय पालै आउँदैन। राजनीति मुद्दा हरेक आज भयो भोलि नै हुन्छ भनेपछि के हो कि त्यो
यो सबैले त्यो सबैको आफ्नो मर्यादा नबिर्सेर
होइन, के बुझ्यो यो देश कसैलाई चाहिनै नचाहेको छ। मलाई यसो हेर्दा देशप्रति माया छैन। हेर्नुहोस्
यो किन यस्तो किन कसको कारणले बनाइयो यो
के हो के किन यो चाहिँ नेपालीहरूको यो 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 कर्ममा यस्तै लेखेको होला यो होइन, तर समाजमा केही पनि बिखण्डन छैन, त्यही गरेर यो देश बचाएको छ। हाम्रो हाम्रो अब सनातनी बुद्ध पद्धतिहरूले बचाएको छ, हाम्रो किराँत पद्धतिहरूले बचाएको छ, हाम्रा जनजातिहरूको भित्रको त्यसले गर्दा एकलाई आबद्ध गरेछ, थकाली भने थकाली थाली एक, थारू थारू एक होइन।
समाजमा विखण्डन?
अब जो जो चाहिँ भित्रै बवाल भइरहेछ त्यो बिग्रिँदैछन्, क्लियर हो।
त्यो बिग्रिँदैछन्।
अब बाहुन छेत्री त कहिले यो मोबाइल हो, यो अलि इन्डिभिजुअलिस्टिक हो होइन, यो चाहिँ अब पढ्नुपर्छ, गर्नुपर्छ, बुद्धि खेलाउनुपर्छ भने बुद्धि खेलाउँदै हिँड्ने बुद्धि बढ्दै गयो। जसले जे खेलायो, जसले मसल खेलाउँछ मसल बढ्दै जान्छ, जो बुद्धि खेलाउँछ बुद्धि बढ्दै। अब बुद्धि खेलाउने कि मसल खेलाउने भन्ने दुईवटा प्रकार हुन्छ नै।
बुद्धि ओ हो हो
अनि भन्छ मसल खेलाउनेले खायो त्यसले मात्र खायो, त्यसले मात्र खायो, बुद्धि खेलाउँछ तिमीले त्यसले कसरी खान्छ?
ओ बुद्धि खेलाउनेले
मेरो भनाइ यति हो। तिमी बुद्धि खेलाउनु जानु, त्यो बुद्धि खेलाउनेसित गाली गरेर हुन्न, बुद्धि खेलाउनु चाहिँ बुद्धिले खेल्नुपर्छ, गाली त तपाईँको बुद्धि नभएकोले गर्ने हो। बुद्धि भएकोले गाली सुन्छ, हेर्नु बोल्दै बोल्दैन,
बुद्धि भएकोले गाली सुन्छ।
सुन्छ बोल्दैन
कस्तो राम्रो कुरा गर्नुभयो, बुद्धि भएकोले गाली सुन्छ, उसले बोल्दैन।
हो। बुद्धि नभएकोले गाली गर्छ, त्यो गाली सुन्दै सुन्दैन उसले।
बालेन शाह र हर्क साम्पाङकै कुराकानी गरौँ न,
हर्का फरक हो विचार। अब हर्कलाई एउटा के भन्नु, ऊ पनि रिभोल्युसनरी पक्षबाट आएको हो नि, यो पुरानो यथास्थितिवादी विरोधी हो नि त भनेर उसले भोट पाएको।
होइन? ओहो ओ होइन होइन,
फेरि त्यो राईले मात्र भोट हाल्यो र लिम्बिनी मात्र सबैले हालेको। अब के भयो, राई लिम्बू पनि झगडा गरेका छन्।
ओ ओहो
अब त्यो के अरे जनजाति र अर्को विरुद्ध पनि भइसक्यो।
ओ ओ
अब फेरि राई लिम्बू भनेको एउटा मात्रै दलमा छ त, हरेक दलमा छ नि
सबै दलमा छ, सबै दलमा छ,
होइन। प्रश्न के भने त्यसले तपाईँले जित्ने होइन। क्षेत्रीयता, जातीयता, धार्मिक आधारले राजनीति गर्नुहुन्छ भने एउटा पद त पाउनु होला। देश सम्हाल्ने चाहिँ नि अवस्था पाइँदैन। सम्हाल्ने कथम चिट्टा परेर पुग्नु भयो भने 2 दिन पनि सम्हाल्न सक्नुहुन्न।
लामो समय टिक्दैन।
त्यो सस्टेनेबल सिस्टमै होइन त्यो।
ओके ओके। जस्तै कतिपयले अहिले प्रधानमन्त्री बालेन शाहमाथि आशंका पनि गर्नु भएको छ, मनाङ मुस्ताङ जानुको मुख्य कारण भनेको त्यहाँका राजासँग अथवा मनाङका राजासँग पनि भेटघाट गर्ने र मुस्ताङका राजासँग पनि भेटघाट गर्ने, खुम्बा त्यो एकपटक जुन विद्रोह भएको थियो नि, त्यो विद्रोह चाहिँ खम्बा विद्रोह भएको थियो, ज्ञानेन्द्र शाहले त्यो आरोप पनि लगाउनु भएको छ र अमेरिकी सेना राख्ने एउटा रणनीतिक खेल हो भनेर पनि कतिपय व्यक्तिहरूले टिका टिप्पणी गर्नुभएको छ।
मुस्ताङका खम्पा
यो सम्भावना छ कि छैन, के छ यो?
होइन, मलाई यति सजिलोसित एउटा प्रधानमन्त्रीले यत्रो नेपाल संसद छ, लाला कुरा कहाँ एउटा प्रधानमन्त्री छ, अल इन अल सर्वे हो र?
होइन,
यो त डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भएका तपाईँले अहिले अब अमेरिकाको राष्ट्रपति त्यही पनि संसदले चेक एन्ड ब्यालेन्स गर्छ, कहाँ तपाईँ त्यसरी सम्भव छ?
चेक एन्ड ब्यालेन्स
यति मिडिया छ, यति त्यो छ, कसैले भन्दैमा हुन्छ? होइन होइन, प्रधानमन्त्री यदि त्यसरी चाहिँ नि अर्को अमेरिका के के आउँछ भने प्रधानमन्त्रीलाई कुरेर बस्छ त त्यो
बस्दै बस्दैन,
नेपालको प्रधानमन्त्रीलाई गल्ला
जब कि टपक्क टिपेर लगिसकेको छ।
ए देखिसक्यो यसका बाफ हो त्यहाँको भेनेजुएलाको के अरे के नाम
हो, कस्तो बिर्सेँ मैले चाहिँ, मुडुरो।
मडुरो, निकोलाई
मडुरो, हो होइन, उहाँलाई टपक्क टिपेर त लग्यो भने यहाँ त
बसेको बसेछ त। त्यो त मात्र होइन कि उपराष्ट्रपति अरू सबैलाई आफ्नो हातमा लिइसकेको रहेछ त्यतिखेर
हो
भने तपाईँले कोसितको कम्पेयर गर्दै हुनुहुन्छ कि? यदि हो भने है त तपाईँले भनेर राजनीतिक माइलेज लिने, राजनीतिक कन्फ्युज क्रिएट गर्ने, कमजोर बनाउने गर्दै जाँदा फाइदा तपाईँको अर्को त होला, तर त्यो हो त हो भने त तपाईँ सक्नुहुन्न के गर्नु पनि,
हो भने तपाईँहरू यो नेपालका नेताहरू कसैले सक्दैन
कसैको पनि केही लाग्दैन, लाग्दैन, बालेनले पनि लाग्दैन
हो भने कस्तो कुरा गर्नुभयो?
हो भने
यदि होइन भने यो
सबै स्ट्यान्ड हावा हावा कुरा गरेर हिँड्नु भएको छ। कसरी यो राजनीतिमा जियो पोलिटिक्सले काम गर्छ, जियो पोलिटिक्स निर्णायक हुन्छ भन्ने हुन्न। जबसम्म भित्रबाट तपाईँले त्यसलाई अनुकूल वातावरण बनाउनु हुँदैन, बाहिरको छिर्नै सक्दैन।
हो
त्यो बोर्डरमा तपाईँ चिनसित सक्नुहुन्छ भनेको अहिले चाहिँ अमेरिकाले सबभन्दा चिन्ता कसित?
सकिँदैन।
चिनैसित हो।
हो
तपाईँले त्यहाँ आएर सक्नुहुन्छ भने त्यही ताइवान त राखिदिएको छ नि, चिनकै साइडमा ताइवान राखेको छैन, अनि दक्षिण कोरिया राखेको छैन।
हो छ छ
चाहिन्छ र चिनसित बोर्डरमा तपाईँ नेपाल भन्ने,
छैन, चाहिँदैन। जापान अलि पर छ, जापान चाहिँ
जापान त अलिक परै त्यो होइन, कोरियै हो नि टाँसेकै ऊ के भन्छ त्यो ताइवान पनि छ नि।
हो, त्यो त सम्भावना छैन।
अनि सम्भावना छैन म भन्दिनँ, किनभने जियो पोलिटिक्स चलिरहेछ, चलिरहन्छ के, त्यसरी प्रत्यक्ष गर्दैन। के वार छ, साइबर वार चलिरहेको छ, डेटा वार चलिरहेको, तपाईँ थाहै नभइकन तपाईँको यहाँ कुन करेन्ट आएर सकिसक्यो के भएर थाहै हुँदैन यहाँ, न त थाहा हुन्छ तपाईँको चाहिँ नि। अब दरबार काण्डमा चाहिँ त्यसरी सखा हुने थाहै नपाउने गरी
हो
कसले बुझ्दैन कि त्यो जोसुकैले जोसुले गोली हानेको होस् निमित्त नायकको रूपमा, त्यो त पूर्ण रूपमा अन्तर्राष्ट्रिय षड्यन्त्र थियो नि त,
थियो,
सफल भयो नि त, थाहा पनि पाउनु भएन को हो भने। मदन भण्डारी थाहा पाउनु भयो।
कसैलाई थाहै छैन, अत्तो पत्तो नै थाहा, अत्तो पत्तो नै थाहै छैन,
यस्तै त हुन्छ नि हुने बेलामा। हुने बेलामा तपाईँले यो हल्ला गरेर बाजा बजाएर आउँछ त्यो सङ्कट
आउँदैन।
आइसकेपछि बाजा बज्छ। त्यो यो सबै कुरा हावा कुरा, फाइदा पनि छैन होइन। अब नेपालीहरूले सडकमा चिच्याएर यो चिच्याएर त्यो ट्रम्पलाई त्यो डराइहाल्ला, मोदी डराइहाल्ला होइन, अनि नेतन्याहु डराइहाल्ला, सी जिनपिङ डराइहाल्ला भन्ने नसोच्नुहोस् है, गयो त्यो दिन।
त्यो दिन
तपाईँले ब्लकमा पहिला पहिला के गर्यो भने लबिङ गर्थ्यो, कोल्ड वार हुन्थ्यो नि त।
हो।
अब यो कम्युनिस्ट ब्लक, क्यापिटलिस्ट ब्लक, अब त्यस गरेर न्याटो बन्यो, त्यहाँ सिन्टो भन्ने अर्को एउटा थियो। अब त्यो सबै खत्तम भइसकेपछि ब्लक भएपछि सिङ्गल भयो, युनिपोलार भयो, युनिपोलार भइसकेपछि अब मल्टिपोलारमा गयो, फेरि टु पोलार थियो होइन। अब मल्टिपोलार गयो, उताबाट बलियो ब्राजिल आइरहेको छ, यता चिन आइरहेको छ, यता भारत होइन। अब अलिअलि हतियार त अरूसित पनि आणविक हतियार छन् पाकिस्तानदेखि। अब अमेरिकाले पाकिस्तानको गला मिलाएर हिँडिरहेको छ, पाकिस्तान त गरिब न गरिब त कङ्गाल हो नि, टेक्नोलोजीमा पो आयो, उत्तर कोरिया कङ्गालै हो नि।
हो कङ्गालै हो।
तर के गर्नुहुन्छ तपाईँ? अब ध्वस्त पार्न सक्ने ताकत छ भने कङ्गाल भनेर त हेप्नु भएन।
के कुरामा कङ्गाल भन्ने अब चाहिँ हो?
तपाईँले उसलाई ठिक पार्छु भनेर, कङ्गाललाई म ठिक पार्छु भनेर उसले पनि ठिक पार्छ, ऊ पनि आफू पनि जान्छ, सुसाइडल हुन्छ नि त। डराउनु त पऱ्यो नि भाइ, दैवसित भूतै डराउने, के अरे भूतसित दैवै डराउने हो।
डराउने हो, मूर्खसँग भगवान पनि डराउँछन् भने जस्तो
नडराउने हो भने त भगवान्ले फेरि भगवान्लै रहन्न नि, मूर्खलाई के मतलब छ यो दुनियाँमा?
छैन।
यस्तो कुराहरू चाहिँ गरी गरी के एकचोटि होइन, यो 6-7 दशकदेखि यस्तै गऱ्यौँ। आफूले देशको जनतालाई कन्फ्युज बनाएर, जनतालाई हिंताबोध गराएर, आफू पनि हिंताबोधमा बसेर हुन तपाईँले गर्ने भए देशको यो हो भने विकास र समृद्धि र शक्तिशाली कसरी हुने पो लाग्नुहोस् न।
हो
तपाईँभन्दा 7 गुणा सानो छ, बदला 60 वर्ष अगाडि बनेको देश, 70 वर्ष 1947 कति भयो?
70 वर्ष जस्तो भयो होइन, 70 पनि भएछ। त्यति वर्ष अगाडि बनेको इजरायल कहाँ गयो?
कहाँबाट कहाँ पुग्यो पुग्यो।
त्यो पुरा 26वटा वरिपरिको देश त थोर्का मान्छ, उसलाई सक्छ उसले मयो भने उसले त्यो टर्की जस्तो भयङ्कर हो। टर्की भनेर त पहिलाको त अटोमान साम्राज्य हो नि त, त्यो त सबभन्दा ठुलो साम्राज्य नि, मुस्लिमको साम्राज्य हो नि।
ओ
त्यो त उसले सब साम्राज्य गरेर दोस्रो विश्वयुद्धपछि घट्दै गएर घट्दै गएर जुन चाहिँ त्यहाँको चाहिँ नि नेता हो उहाँले चाहिँ त्यसलाई यो देशलाई चाहिँ सबैतिर भएको हुनाले यसलाई धर्मनिरपेक्ष राखौँ। त्यो पुरै कट्टरै 80-90% मुसलमान भएको कट्टरै मुसलमान छन्, तर त्यो धर्मनिरपेक्ष देश हो।
धर्म
मुसलमान देशमा धर्मनिरपेक्ष देश हो त्यो टर्की भन्ने। तर उसको कामै इरानलाई समर्थन गर्ने, इराकलाई हमासलाई गर्ने, गर्छ त्यही गर्छ। अहिले एर्दोगान भने त्यही हेऱ्यो भने उसलाई चाहिँ अब यो अरब वर्ल्डमा म दादा भन्छ, आफू चाहिँ धार्मिक देश होइन फेरि, तर सबै धार्मिकै मात्र। भारत पनि के हो, धर्मनिरपेक्ष हो।
ओ
अनि अहिले हेर्नु राम मन्दिर बनाएको छ, कृष्ण मन्दिर बनाएको
हुँदा हुँदा अहिले त नरेन्द्र मोदी मन्दिर पनि बनाउन थालेछ।
बनाउँछु भनेको छ, जनताले बनाउँछन् होइन।
हो
अब नेपाल के हो? नेपाल पनि धर्मनिरपेक्ष हो। यहाँ बहुसङ्ख्यकको लागि चाहिँ पेल्नलाई धर्मनिरपेक्ष राखेको भन्ने त सबैले बुझिसकेपछि यहाँ उल्टा यो देश संसारभरि हेर्नु धर्मनिरपेक्ष राखेर बहुसङ्ख्यकको हितमा हिँडिरहेको हुन्छ।
बुझिसकेपछि हो। बहुसङ्ख्यकै हितमा हिँडिरहेको हुन्छ।
त्यो धर्मनिरपेक्ष अल्पसङ्ख्यकको लागि भन्दा आएको होइन,
पेल्नका निम्ति नै हो।
पेल्नै गर्छ त्यो, त्यहाँ पनि पेल्छ कि। त्यो भारत हेर्नुभयो, भारतमा त पहिला हिन्दूलाई पेलेको हो नि, त्यो त रियाक्सन पनि हो नि। हिन्दू सनातनीले त काङ्ग्रेसले पेल्यो, वामपन्थीले पेल्यो, लगातार मुसलमान आए, क्रिस्चियनहरूको शासन चल्यो, पेलेकै पेले त हो नि। त्यही पनि त ती सबै हराए, अहिले जीवित भयो नि, पुनर्जीवित भयो नि। यो 100 200 वर्षको होइन नि, यो 1400 वर्षको इस्लाम, 2000 वर्षको क्रिस्चियनिटी होइन यो।
होइन।
यो त हजारौँ अनन्तकालदेखि तपाईँले त्यसैले सनातन भन्नुहुन्छ नि, न अन्त छ न सुरुवातको थाहा छ न अन्त हुन्छ। अब यो भनेको हो नि यसरी, त्यो त अझै बलियो छ नि। त्यो भरेको घर घरमा, दिमाग दिमागमा, पूजामा, जन्मिँदा मर्दा, बिहा गर्दा, कुनै कुरा उद्घाटन गर्दा, जग हाल्दा, घर बनाउँदा, घर सर्दा, सारा पूजा बाहेक नगरिकन नेपाली कोही सर्दै छैन। भन्ला कम्युनिस्टको अध्यक्ष छ, फेरि मन्त्री चाहिँ उही कम्युनिस्टको, घरमा गएर स्वास्नीले नै कजाउनु सक्दैन,
स्वास्नीले नै हो।
उसले दुनियाँलाई कजाउँछु भनेर हिँडेको छ कि उसको स्वास्नीलाई कजाएर देखाओस् न, त्यसको आमा बुवालाई कजाएर देखाउँछ, मान्नेवालै छैन।
छैन। हो।
हो, यो हो डाइकोटोमी, यो हो विरोधाभास। यो त धेरै दिन जाँदैन। इनअर्ग्यानिक भने non organic system, non organic system धेरै जाँदैन। अहिले भइरहेछ के भने के थियो भन्नुहोस् न, 20 वर्ष भयो यो धर्मनिरपेक्ष आज हटाउनु के सधैँ घिचघिच भइरहेछ, कुनै शान्तिपूर्ण चयनको सास फेरेर नेताहरूलाई आनन्द भयो भने खाछ खाछ, नेताहरूलाई बाहेक नेताको कार्यकर्ता लुटेर खाने मान्छेलाई बाहेक पायो के भन्ने कुरा क्वेसन छ नि त।
ओ
तपाईँ त ल्याप्चेलाई पनि बनाउनु भयो, मन्त्री गर्नुभयो, त्यो पनि गर्नु, तपाईँले पाउनुभयो ठिक छ, त जनताले पायो के?
जनताले दुःख पाए।
राष्ट्रपति मधेस बनाइयो अरे, हे यो मुसलमानलाई हे भाइ बनायो त तपाईँको मान्छेले त बनाउनु भयो, तपाईँको नेतालाई बनाउनु, आयोग गठन गर्नु, मुस्लिम आयो माओवादी होइन, दलित आयो एमाले, के अर्को आयो काङ्ग्रेस। तपाईँको नेतालाई, तपाईँको दलमा लागेको मान्छेलाई नियुक्ति दिनलाई त आयोग बनाएको, कुनै त्यो जात जातिलाई दिएको भए त जात जातिबाट चुनाव गराइदिनु हुन्थ्यो होला नि।
योग्य व्यक्ति आउँथ्यो होला नि।
त होइन नि, त्यो त नियुक्ति दिएको नि तपाईँले त।
होइन।
त्यस कारण यो आयोगै काम छैन भन्ने कुरा त्यो हो नि। तपाईँ आयोगै हो, तपाईँ जातीय प्रतिनिधि खोज्नुभएको त्यसैबाट भने मुस्लिम भने मुस्लिमबाट चुनाव गराउनुहोस् न ल, कहाँ कहाँ गर्ने मुस्लिम छ, कन्स्टिट्युएन्सी मुस्लिम, आदिवासी कन्स्टिट्युएन्सी हाल्छ, जसले आदिवासी लेखाउँछ लेखाउनु
त्यो त छैन, त्यो त छैन,
छैन। त्यो त दलको आफ्नो प्रधानमन्त्री भइहाल्यो, टुई टुई जागिर खुवाइरहेछ, अनि मैले आयोग बनाएको छु, यो सबलाई हेरेछु भनेर कसैले पत्याउनु वाला छ। अर्को त्यही अर्को दलको दलितले त पाएको छैन नि, अर्को दलको मुसलमानले त पाएको छैन।
पाएको छैन, पाएको छैन। जसको पहुँच छैन उसले पाएन।
अनि त्यसको के अर्थ भयो त्यस्ता चिज राखेर? त्यो के अपिजमेन्ट भन्छ कि सबैलाई तुष्टिकरण गर्दै तुष्टि गर्दै गर्दै हिँड्नुभयो, यसले केही समय काम गरे जस्तो झुके जस्तो, अब मान्छे झुकिँदैन। त्यस कारण अर्को नयाँ विकल्प पनि पाएको त छैन जनताले होइन।
अब
हरेक कुरा चाहिँ अब सबै राजनीतिकरण गर्यो, दलीयकरण गर्यो, प्रधानमन्त्री एउटा दलको प्रधानमन्त्री, मन्त्री एउटा दलको प्रधानमन्त्री भयो भनेर हामीले जिन्दगीभरि गुनासो गरिरह्यो। अहिले होइन, सबैको प्रधानमन्त्री हो, म सबैको नेता हो भन्दाखेरि फेरि त्यहाँ पनि रिस उठिरहेको छ हामीलाई
त्यहाँ पनि फेरि अब यस्तो अब राजनीति गर्न नसक्ने भयो नि त, राजनीति गर्न नपाउने भयो नि त। फेरि
होइन। जेसुकै होस् न, हामीले गुनासो त एउटा होला नि, चिची पनि बाबा पनि त भन्न नि।
नेपालमा चिची पनि
दलीयकरण भएर बर्बाद भयो, अदालत दलीयकरण भयो, यो भयो यो भयो भन्दाखेरि भनेर हिँडेर हामी कराएर बस्यौँ। अहिले दलीयकरण छैन नि त, राजसभाको नीतिको कुनै भातृ सङ्गठन हुँदैन होइन भने त छ, यति मान्ने कि नमान्ने त किन नि हिजोको दललाई मान्यो भने सबै भातृ सङ्गठन चाहियो।
खोलेकै छैन नि रासोपाले त।
छैन, गर्दैन नि भनेको छ त। शिक्षकमा राजनीतिकरण गरिँदैन भनेको छ राजसभाले भनेको छ। बालेनले कार्यान्वयन गरेर फेरि बाले राजसभाले सङ्गठन पो गरेन, कार्यान्वयन त फेरि कानुनबाट त बालेनले गर्न पर्यो नि।
हो हो।
भोलि बालेनले ल तपाईँ चलाउनुहोस् भन्ला, यता ऊ बस्लान्, फेरि बालेनजी रविजी जाला अथवा अरू कुनै बालेन बी बालेन सी जालान्, त्यो उनीहरूको आन्तरिक कुरा भयो। काम गर्ने शैलीमा किन छुट नदिने, कसैलाई कसैलाई किन त्यस्तो हुन त आलोचना गरेर कोही सुन्नेवाला त छैन हेर्नुहोस् होइन। तैपनि एउटा कुरा किन हामीले यतै यतै दिमाग लगायौँ कि हाम्रो समय त बर्बाद भयो नि। यो जुनीमा हामीले कता कता दिमाग लगायो। नेता बन्नुभएको छ, के नेता? तपाईँले बोलेको होला सही नै होला भने हो, सो what, के हुन्छ तपाईँले बोलेर? तपाईँ त बालेनको सिटमा जाने होइन,
होइन,
न प्रचण्ड जाने न ओली जाने न ज्ञानेन्द्र जाने न लिङ्गदेन जाने हो त अहिले। त्यसको लागि त जनताले नै अनुमोदन गरेर आउनु पर्ला नि त,
जनताले जिताएर पठाउनु पर्ला।
पर्ला। हिजो जस्तो छ भने त हिजो जस्तो गन्डाङ गुन्डुङ संयुक्त सरकार बन्यो भने त अब के छ, म्याजिक नम्बर पाए पनि प्रधानमन्त्री बनिँदो रहेछ। छ छचोटि विश्वासको मत लिएर पनि छोडेन नि, 1.5 वर्ष त लतारेर लगे।
बने त लगे,
त्यति मात्रै हो त उपलब्धि। आज चाहिँ लतारेर फालिदिए फेरि।
लतारेर नै फाल्दे। ओके,
जिन्दगीभरि मस्तिष्क लुटेको मान्छेलाई त्यो मस्तिष्क खोज्दाखेरि उसलाई कति पीडा छ तपाईँलाई बुझ्दैन। हामी त हिजो पनि दुःखै पाएको, आज हामीलाई के फरकै परेको छैन।
हामीलाई फरक परेको छैन, प्रचण्ड ओली देउवालाई फरक पर्यो,
रोएको हेर्नुहोस् न, छाती पिटी पिटी रोएका छन् मलाई। यो रोएको हेर्दाखेरि बिचरा भन्छु मैले,
तिनैजनालाई
सब अरू पनि त्यस्तै छन्।
होइन। उहाँहरू अझ
अब एउटा राप्रपा भन्नुहोस् न, अब राजा फजायो हिन्दू राष्ट्र एजेन्डा त ठिक थियो त, अहिले पनि त्यही कुरा त चल्यो। के छ तपाईँको अहिले देशको राजनीतिक फन्डामेन्टल एजेन्डा भन्नुभयो भने यो विकास सिकास रोजगारी भनेको रोजगारी त अरबले दिइरहेको छ, तपाईँले दिनै पर्दैन, सही सही जानिदिनुहोस् न।
अरबले दिइरहेछ, पैसा पठाउँछ, चल्छ।
तपाईँलाई पैसा पाएर चाहिँ आयात गर्नुभएको छ, बढाउनुहोस् न। अब तपाईँले मन लागेको दिनु, मन लागेको खर्च गरेर गर्न पाइरहेको छ होइन। नेपालीहरू गुनासो गर्ने मात्रै हो, अब विरोध गर्ने मात्रै हो, व्यवहार गर्दैनन्। ए तेल महँगो भयो नहाले भइहाल्थ्यो नि,
नहाले भइहाल्छ नि, हालिहाल्छ।
ए ग्यास पाएन, ग्यास नबाल्न म अब उसले बाल्छु के अरे के यो लगाउँछु, इलेक्ट्रिक छैन भने अर्को तरिकाले गर्छु भनेर भन्न हिम्मत पनि छैन।
इलेक्ट्रिक चुलो चलाउँछु।
त्यही चाहियो। एक थोपा ग्यास, एक कचौरा ग्यास नेपालमा उत्पादन हुँदैन, एक थोपा तेल नेपालमा उत्पादन हुँदैन। तपाईँले नेपाल जस्तो देशको फुर्ती हेर्नुहोस्, यसको नानीभन्दा आची ठुलो मलाई लाग्छ। यो के कारणले तपाईँले दम देखाउनु भएको छ नेपाली? हाम्रो पुर्खा लडे अङ्ग्रेजसित, विश्वभरिको शासन गर्ने अङ्ग्रेजलाई छाले जो लडे नि त। भारत जस्तो साम्राज्य कस्ता कस्तालाई त पृथ्वीनारायण शाहले, बहादुर शाहले सब होइन रेवाल भेदाल ल्याउनु भने सानो थियो नि पुर्खा थियो त। हामी पुर्खाको नालायक सन्तान होइन नि कसै कसै। अब कुलङ्गार छ होइन, अब के गर्नु पऱ्यो? म कुलङ्गार हो, मेरो बाबुबाजे त कुलङ्गार होइन। अब कस्ता छन्, मेरो बाबुबाजे झन् कुलङ्गार भने जस्तो गर्छ कि। अहिलेको हेर्दाखेरि त्यो नेताजी पुरा अहिलेको बुढा नेताहरू हेरेर के हिजो गाली गरिरहेको छ, विगतलाई गाली गरिरहेको छ।
विगतलाई नै गाली गरेको देखियो।
ए भाइ, यहाँ नेपालमा पहिला ग्वाला वंश थियो, यदुवंशी शासन नेपालको इतिहास हेर्दा यदुवंशीसित भिडन्त त भर्खरै त्यतिखेर म्यान पावरले लड्थे नि, फायर पावरले थिएन नि, गन विद्युत बनाएर खुकुरी र भाला र त्यसले ढुङ्गाले लड्थे नि त। त्यो लड्ने बेलामा त मान्छेको जनशक्तिले लड्ने भयो नि। अनि त्यो ग्वाला वंशलाई यदुवंशीलाई किराँत वंशले फाले। किराँत वंश भयो, कुनै त्यो जात जाति त होइन, त्यो एउटा समूह थियो आदिवासी, यहाँको आदिवासी भर्सस कतैबाट होइन आएको भन्नेमा बिचमा भयो।
आयो।
त्यो 1200 वर्ष शासन गर्यो। त्यो आदिवासी त्यो बल्ल त्यो पनि विभिन्न किसिमको विकास होला, अब जनताले के विकास भन्ने कुरा त सरकारले गर्दैन थियो नि। सरकारको काम राज्यलाई जोगाउने र न्याय दिने।
ओ
न पासपोर्ट हुन्थ्यो, न बाइबल, न सिमाना हुन्थ्यो, न यतिको तेरो ऊ त्यो मेरो जग्गा हो भने जस्तो भयो हो त्यो राज्य।
पुग्थ्यो त्यति बेला त्यो मेरो है
हस्, अहिले पो दुनियाँ नापी सापी के के गरेर किल्ला ठोक्दा पनि रातभरिमा किल्ला सारिदिन्छ। यहाँ त बोर्डरको 10 गजा त सारिदिएर आइरहेको छ भन्छन्, यो त होइन नि।
होइन।
ए यो मेरो अनि सक्यो हो, त्यो बेलाको शासन हो। अब ल्याएर लिच्छवीले फाल्यो, लिच्छवीसित हारेकै त हो नि, राजा त राजा। त्यसपछि लिच्छवी पनि त्यस्तै के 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 भयो, मल्ल आयो। मल्लले पृथ्वीनारायण शाहले गराङगुरु पारिदियो, मल्लको केन्द्र यही काठमाडौँ भ्याली थियो, पृथ्वीनारायण शाह त 230-40 वर्षको त्यो वंशले चलिरहेको छ। यहाँ जहिले पनि त राजै थियो नि त।
हो, राजा चाहिँ राजा नै थियो।
यहाँ तपाईँ राजा बाहेकको बाहिरको तपाईँले कल्पना गर्नु त आयो थियो, त्यो कसरी टिक्छ?
हो, सम्भावना छैन त्यो चाहिँ।
धेरै सम्भावना छैन कि तपाईँले त्यसको लागि धेरै बौद्धिक रूपमा धेरै कानुनी प्रक्रिया, जनताले के गर्छ भने मलाई यो शासन र मेरो प्रधानमन्त्री यो राजा यो भन्नेको चासो होइन, चासोले प्राप्त गर्ने सेवा सुविधाहरू त्यो पाएको भए जुन व्यवस्था पनि हुन्थ्यो। पञ्चायतले पनि त सकेन नि त, अपेक्षा अनुसार सकेन, त्यसको विरोध चाहिँ यसले सकेन भनाइ भने हल्ला गर्नेहरूले खारे त्यसका पनि लागेको थिएनन्,
लायक थिएन,
बदमासहरूले पनि खेल खेले होइन, खेल्ने गएपछि त्यो पनि त्यो ठिक थियो भनेर होइन कि त्योभन्दा नि खत्तम आयो नि त।
त्योभन्दा पनि खत्तमै आयो।
अब शाह वंशले पृथ्वीनारायण शाहले यो गरे भन्छ, कहिले किराँत हाम्रो थियो, बे तिमीभन्दा अगाडि को थियो? मल्लले गर्यो भने भए हुने नि, लिच्छवीले गर्यो भने भए हुने नि, तिमीले पनि ग्वालालाई फालेर आएको त हो नि यदुवंशीलाई, तिमीले फाले भए यदुवंशीले के भन्ने, हाम्रो सबै किराँतले खाइदिएको भन्ने फेरि अहिले
हो, पुर्खाले खाइदिए मात्रै भन्ने, आफूले केही नगर्ने, बिर्सिने।
हो आफूले पनि खाइदिएको बिर्सिने होइन।
हो,
यस्तो गर्ने फेरि यस्तोमा यस्तो कुरामा पनि लागेको छ कि पछि पछि हो मलाई यो मूर्ख त अब मूर्ख पनि हद दर्जाको मूर्ख भन्ने हुन्छ कि मूर्ख पनि एबिसिडी हुन्छ नि, त्यो ए मूर्ख भन्छ, बिसिडी मूर्ख, अनि त्यो अलिक कम मूर्ख, मूर्ख पनि ए नै हो, A1।
A1 मूर्ख।
लगातार यो नेपालमा के भइरहेछ नि, यो नेपालको तपाईँले यो आइक्यूको निस्किन्छ कि एभरेज आइक्यू विश्वमा सबभन्दा कम आइक्यू, गुवाजे बुद्धु भन्छ नि, अब बाजारमा अलिकति माथि
बाँदरसँग तुलना छ नि, अलिकति माथि तुलना चाहिँ फेरि त्यहीसँग छ नि। यो किन यस्तो भयो?
बुद्धु। किन भन्दा शिक्षा, संस्कार, राजनीति व्यवस्था, धार्मिक आध्यात्मिक चिन्तन, यसले तपाईँ चाहिँ नि भित्रभित्र अव्यवस्थित छ के
सिद्धाइदिएछ।
बिजिसकेको छ। तपाईँ अर्काले सिधा होइन, तपाईँ आफैले त्यसतिर तपाईँ रमाउँदै हुनुहुन्छ, बुझ्नुभएन, रमाउँदै हुनुहुन्छ।
हो हो,
तपाईँ अब एकछिन तपाईँलाई म उदाहरण दिन्छु। कुकुर भन्छ नि, कुकुरले हड्डी छोडेपछि फर्केर जान्न, किन भने होला थाहा छ तपाईँलाई?
भन न।
कुकुरले के गर्छ भने सुरुमा त हड्डीको स्वाद त आउँछ, मासु पनि हुन्छ अलिअलि, त्यो यसको रगत पनि हुन्छ, खान्छ खान्छ, अनि त्यो खान्छ, खाइसकेपछि हड्डी त चुच्चा चुच्ची हुन्छ, अनि त्यो हड्डीमा त त्यसपछि त केही हुन्न, अनि त्यसले गिजा घोचिसकेको हुन्छ कि त्यो आफ्नै रगत आउँछ, अझै खान्छ, आ मिठो छ भन्दा खुब हड्डी खान्छ।
रगतहरू जोडिएको हुन्छ।
जब रगत आएर चरचराउनु थाल्छ, हैरान हुन थाल्छ, उसले अब हैरान भयो भने हड्डी छोडिदिन्छ, यसलाई थाहा छ यही हड्डीले मलाई चरचराउने कुरा, फरेर कहिले पनि हड्डी लिन्न।
उसलाई थाहै भएन, आफ्नै रगत खाइरहेको छ, उसलाई थाहै भएन।
यही हो नेपाली अहिलेको जेनेरेसन। म भन्दिनँ अहिलेको जेनेरेसन जुन जुन भौतारिएका छन् नि सबैलाई म भन्दिनँ, जेन्जीहरूले त्यत्रो गरे, सबै एजुकेटेड जेन्जीहरू एजुकेटेड हो, ती यी जुन चाहिँ नि सत्ता अथवा नजिक पुगेको छ यी एजुकेटेडहरू जो चाहिँ भाँडे नै यता गोरा गरेर छन्, कोही चाहिँ नि एजुकेटेड प्रोस्टिच्युट्सहरू हो। धेरै एजुकेटेड प्रोस्टिच्युटहरूले त्यो खासै त्यो बिचरा सिधा सादाको दिमाग भ्रष्ट गराएर छोडिदिएको छ। अनि तिनीहरू चाहिँ नि यस्तो लागेको छ कि एजुकेटेड प्रोस्टिच्युटले भनेको कुरा सत्य हो।
उसको कुरा सत्य हो भनेर पछि पछि दौडिरहेको छु उसले।
पहिला अब बौलाएर चाहिँ ए अब हो यो हो गुवाजे भन्। किन गुवाजे भइन्छ भने आफ्नै विवेकले आफ्नो अध्ययन गरेन भने त्यो गुवाजेमै जाने हो। अर्काको बुद्धिले राजा नहुनु, आफ्नो बुद्धिले के हुनु भन्ने, दास हुनु के भन्ने भन्ने छ नि त हाम्रो उखान भएको यही हो।
ओके,
यस कारणले गर्दाखेरि नेपालीहरू निरन्तर गुवाज हुँदैछन्। अब गुवाजेको बिचमा बस्ने कि नबस्ने भनेपछि माइग्रेटरी प्रब्लम हुन्छ। अब यस्तो समाज बस्नुभन्दा ए मेरो एकता छ, अब ग्लोबलाइज वर्ल्ड हो जहाँ पनि यो सच्चे मान्छेलाई रेड कार्पेट छँदैछ,
होइन, जहाँ पनि पाउँदो रहेछ त। यहीँबाट अमेरिकासँग अथवा चाइना जता पनि जाउँ भन्दाखेरि योग्य मानिस
त्यो पनि परेको छैन। यहाँ काम गरेर खाने मान्छेले हेर्नुहोस्, अहिले नेपालको पर्यटनभन्दा बढी आम्दानी हामी डिजिटल व्यवसायबाट गरेका छौँ।
डिजिटल
यहाँ बस्ने तपाईँको यहाँ सोसियल मिडियाकै धेरै आम्दानी भइसक्यो।
छ, हामीले नै कमाइरहेको छौँ।
अरे वर्षको 1-2 लाख 1-2 लाख त त्यसमा काम गर्ने कन्टेन्ट क्रिएटरले सामान्य रूपमा कमाइरहेछ वर्षको दिनको, दिन के अरे महिनाको, वर्ष भने मैले भन्नु महिनाको।
कर तिर्छ लगभग वर्ष ओ
अब त्यो कामै गर्ने, सफ्टवेयर बनाउने, एप बनाउने, सर्भिस लिने, आउटसोर्सिङ गरेर यहाँ आउने, त्यसको त हिसाबै छैन।
महिनाको छ।
यो नेपालको आम्दानीको सबभन्दा रेमिटेन्सपछि सबभन्दा ठुलो यो चाहिँ डिजिटल टेक्नोलोजी हो। के दिएछ सरकारले डिजिटल टेक्नोलोजीमा सुविधा भन्नुहोस् त? बिना रेमिटेन्समा सरकारले केही दिएर आएको हो त?
केही पनि छैन।
यो एउटा पर्यटन भनेको पर्यटनमा त त्यो वायु सेवा निगम हावा खाएछ। 83 वर्षको बुढोलाई ल्याएर अब यत्रो अब जेन्जी जेन्जी भनेर 83 वर्षको बुढोलाई ल्याएर अध्यक्ष म त्यो मलाई लाज पनि लाग्यो कि जीवनमा होइन। कहिलेकाहीँ के हुन्छ, एउटा कुराले पनि, एउटा मूर्खता, एउटा खराब कुराले पनि दिक्क बनाइन्छ। मैले लगातार हाने यस्तो काम यस्तो काम गर्नु भएन, अब गर्न सक्ने कुरो केही पनि भएन भन्ने हामीले लेख्यौँ, तर अदालतले त्यसलाई
पुनर्बहाली गरिदिएको अवस्था,
होइन बदर गरिदियो नियुक्ति।
नियुक्ति बदर गरिदिएको। खैर
वायु सेवा निगमको अध्यक्ष के अरे त्यो कार्य के अरे महानिर्देशक के अरे सहित कार्यकारी अध्यक्षको पद चाहिँ नि 83 वर्षलाई दिने।
दिनुभयो, दिनुभयो, अब के गर्ने
यो फेरि अहिलेको जमानामा वायु सेवा जस्तो कम्प्लिकेटेड मोस्ट डोमेस्टिक इन्टरनेसनल स्ट्यान्डर्डमा हुन्छ वायु सेवा।
हो, जहाँ
नेपालको वायु सेवा सबैलाई युरोपमा ब्ल्याक लिस्टेड छ।
दिनुभयो,
हो, त्यस्तो बेलामा तपाईँले चाहिँ दिनको अब हिँड्दा पनि थाक्ने, उठ्दा पनि थाक्ने, टोइलेट जाँदा पनि थाक्ने मान्छेले लिएर हाल्ने राजनीति पद होइन नि।
हालिदिनु भयो। खैर अब
ए तपाईँ प्रधानमन्त्री पार्टी अध्यक्ष सुतेर बसेको भएर पनि बगि गरिहाल्छ नि, त्यस्तो हो र त एक्जिक्युटिभ पद।
होइन, त्यो त आफै दौडिनुपर्छ,
त्यो गरेर कुरै हुँदैन, मिटिङ गर्नुपर्छ। अब प्रधानमन्त्री त 18 घन्टा काम गर्छ नि त। आजसम्म देख्नु भएको छ सिंहदरबार आएर कसैले काम गरेको?
देखाएको छैन।
सबै बालुवाटार गर्न सुरु गर्यो, पार्टी कार्यालय पनि त्यही चल्थ्यो। अहिले बालुवाटार त सुनसान छ नि।
बालुवाटारमा त अहिले कोही पनि जान पाउँदैन, सुनसान छ।
गएर के गर्ने, के किन जाने त्यहाँ?
हो
जाने त तपाईँले त्यो केन्द्र बनाइदिनु, पसल थापिदिनु भयो, प्रधानमन्त्रीको पसल त्यहाँ थियो, अनि तपाईँ जानु पऱ्यो नि किन्नलाई।
हो हो
पसल अब सिंहदरबार छ, अब पसलमा तपाईँलाई जे माल पाइन्छ, नचाहिने नचाहिने मान्छे किन्नै छैन भने किन पसल ढुकेर बस्ने भने हामी चाहिँ नि फेरि प्रधानमन्त्री नै भेट्नै जानुपर्ने, यो गर्नुपर्ने किन? तपाईँले केही लिनु नै छैन प्रधानमन्त्री। तपाईँलाई काम गरिदिनु छैन, जिल्लाको कार्यालयको शाखाको उपसचिव हो, त्यहाँ जानुहोस् न, अथवा वडा अध्यक्ष हो बढीमा, अरे पालिकाको अध्यक्ष होला, पालिकाको प्रशासनिक अधिकृत होला, तपाईँको काम त्यहाँ सकिहाल्छ 95% काम।
हो, त्यहाँ सकिन्छ 95%।
किन चाहियो तपाईँलाई मन्त्री सन्त्री त्यो सबै डिजी सचिव?
सबैले धाउनु पर्ने कामहरू सिंहदरबारबाट हुँदाखेरि उता धाउनु पर्ने काम पनि रहेन। ओके, अन्त्य विषयवस्तुतिर म प्रवेश गरेँ। आशिका तामाङ हिजो रिसाउनु भयो, आज बञ्चरे डाँडामा 1 घन्टासम्म फोहोर रोकियो। अब 15 दिनभित्र त्यो समस्या समाधान भएन भने पुनः आन्दोलन गर्छौँ भनेर त्यहाँका जनताले भन्नुभएको छ। यो घटनालाई कसरी लिनु भएको छ?
गएर पहिला पनि भइरहेको। नेपालको फोहोरी राजनीतिमा फोहोरीमै राजनीति गर्छन् क्या। पञ्चरे डाँडाको मात्रै कुरा होइन त, हामी त भन्दैछौँ कि त्यो पञ्चरे डाँडा ओभरलोडेड भइसक्यो,
हो।
तल चाहिँ सिसडोल अर्को बनाउने हो। अब त्यो गाडीमा त्यो कच्ची बाटो, ओभरलोडेड बाटो जहिले पनि बिग्रिरहन्छ र यो कुनै पनि पर्यावरण बिगारिसकेपछि बनाउन पनि 8-10 वर्ष लाग्छ होइन। समाधान टेक्नोलोजीमा छ, त्यो उही घिसेपिटी हिजो जस्तो समातेर हुँदैन। मैले पहिल्यै भनेको हो, यहाँ बालेनजी आएको थियो, मेयर हुनु भएपछि पनि, मेयर हुनु अगाडि पनि फोहोर मैला सफा गर्नु, ठिक गर्न एउटै तरिका हो। तपाईँले यसलाई अब जलाउनुहोस्, यही जलाउनुहोस्। अब अर्काको जिल्लामा ल्याएर फाल्ने, अर्का ए के आशिका फासिकाहरूलाई किन राजनीति गर्न दिनुहुन्छ? सत्ता आफ्नै छ।
हो, सत्ता आफ्नै छ।
तपाईँले त्यहाँ गएर जनतासित कराउने हो कि प्रधानमन्त्रीसित कराउने हो? मान्दैन त्यो पार्टीमा किन बसेको? के फाइदा त्यस्तो? त्यस काम तरिका हो त्यो। विपक्षीले गर्यो गर्यो, पहिला पहिला त्यही हेर्नुहोस्, गोकर्ण ल्यान्डफिल साइडमा पनि बवाल गर्थे पहिला पहिला, मलाई थाहा छ त्यो, त्यतिखेर मै सरकारमै थिएँ। यस्तो राजनीति गर्छ, यस्तो कमिसन तन्त्र छ कि सबै त्यो राजनीति गर्ने भने सबैले धेरै सुविधा लिइसकेका मान्छे हुन् ती।
सुविधा लिइसके।
जे जे भन्यो उसलाई घर बनाइदियो भने बनाइदियो, यो हालिदियो भने हालिदियो, त्यो भने हस्पिटल भन्यो, क्यान्सरको भनेर के गर्नुहुन्छ त? अब अहिले फोहोर मैला जस्तो अति आवश्यक चिजमा तपाईँले रोक्ने भनेको त यो त तपाईँको हद दर्जाको के भन्छ अपराध हो नि।
हो
सुनाउने एउटा कुरा हो, भन्नुपर्ने एउटा कुरा हो र रातारात केही गर्न सकिन्न।
हो हो हो, समय लाग्छ।
त्यस कारण मैले पनि जलाउने काममा लागौँ। अब कति ए जलाउँदाखेरि डाइअक्सिन निस्किन्छ, क्यान्सर के दास कुरा गर्छ, संसारभरि जलाइरहेछ। पहिलाको 20 वर्षको टेक्नोलोजी हो अरे यो, अहिले एउटा अंश पनि बाहिर जाँदैन। यहीँ काठमाडौँमा आउने टोयोटा गाडी तपाईँले सोध्नु होला, जिरो कार्बन डाइअक्साइड हो गाडी पनि।
हो,
Zero carbon monoxide, carbon monoxide. Petrol जल्दाखेरि समस्या के भने मोनोअक्साइड आउँछ, खतरनाक, कार्बन डाइअक्साइड भन्दा पनि डर डेन्जर। त्यो zero CO carbon monoxide त गाडीमै लेखाएको छ। कहाँ आजको अगाडि त्यो कार्बन मोनोअक्साइड भन्ने कुरा 10 वर्ष अगाडि कुरा हो। टेक्नोलोजीले के गरिदियो, जिरो गराइदियो। त्यो माथि निस्किने एक्जस्ट जुन छ डाइअक्साइड भने त्यो अहिले छँदै छैन, त्यही सिक्वेस्ट्रेसन गरेर जमिन पनि हालिदिन्छ। पुरा के भने मान्छे भनेको त दुई खुट्टा दुई हात त यो केही पनि होइन, यो त पशुमध्येको सबभन्दा कमजोर पशु हो।
कमजोर पशु नै हो, कमजोर पशु नै हो।
जन्मिँदा त बाख्रा जन्मेको एक घन्टा कुद्छ पाठो, एक दिनमा तपाईँको गाईको पाडाहरू हिँड्छ।
कुदिसक्छ नि
मान्छे त हेर्नु 6 महिना 8 महिना यता यताबाट भाँचे लाग्यो, हड्डी भाँचे लाग्यो भन्छ जस्तो त कति कमजोर जन्मिन्छ।
कम्तीमा एक वर्ष डेढ वर्ष नपुगी हिँड्दै हिँड्दैन,
अब रह्यो त्यो चाहिँ नि 22 23 24 नभएसम्म पाएको पनि हुँदैन।
हुँदैन, पाएको पनि हुँदैन,
अनि त्यो त्यस्तो छ कुनै पनि पशु तपाईँ लड्न सक्नुहुन्छ त्यो बाघसित, चितुवासित, हात्तीसित सक्नुहुन्छ?
सम्भावनै छैन नि, सम्भवै छैन, सम्भवै छैन नि।
मान्छे कति कमजोर छ। मान्छे किन बलियो भयो भने उसले टेक्नोलोजी प्रयोग गर्छ, अरू कसैले टेक्नोलोजी प्रयोग गर्दैन।
हो,
टेक्नोलोजीमा जानुहोस् भने काम गर्ने विल पावरै छैन।
टेक्नोलोजी।
अब हेर्नुहोस् किन यहाँ काम हुँदैन त? म त यसैमा विकास निर्माण यस्तैमा बसेको मान्छे हो। कतिपय कुरा हामीले रिस्क पनि लिन्थ्यौँ, सफल पनि भएका छौँ, तर त्यो काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन्छन्। मुख्य कुरा त्यसले काम गर्यो कि गरेन हेर्न, रिजल्ट ओरिएन्टेड भयो भने त्यो सानातिना, नत्र किन कसैले रिस्क लिन्छ? सबै कुरा सिस्टम अटोमेटिक हुने भएको भए त त्यो त जो मान्छे कुर्सीमा बस्ने पनि भयो नि। तपाईँलाई विज्ञ डाक्टर किन चाहिएको? जसले पनि डाक्टर त एमबिबिएस एमडी सबैले आउँछ त गर्न, किन तपाईँ खोज्दै हिँड्नुहुन्छ कि यो विज्ञ चाहियो, म त यही डाक्टर चाहिन्छ, यो प्लेन चढ्छु, अनुभव पाइलट छ, यो बस चढ्छु, यो गाडी चढ्छु, त्यो अलि पाएको ड्राइभर छ
ओ
होइन भनेर जानुहुन्छ नि त, होइन? हो, यो कुरा चाहिँ नि हामीले कुनै प्रविधि यताउता गर्दा त्यो जान्ने मान्छेले चाहिँ नि कुरा मान्नुभयो भने त्यो कुरा तपाईँको केही अगाडि बढ्नुहुन्छ। अर्को कुरो यहाँ ठेक्का पट्टा लगाउँदाखेरिको यस्तो प्रक्रिया छ जुन प्रक्रियाले एक त ढिला हुन्छ, दोस्रो कुरा डिसिजन लिनुपर्छ कि क गर्ने कि ख गर्ने। अब क गर्दाखेरि यो फाइदा, यो बेफाइदा, ख गर्दाखेरि यो ख गऱ्यो भने बेफाइदा बेफाइदा दिएर हल्ला गर्ने भए, मुद्दै हाल्ने भए, ख गर्दा पनि त्यसको बेफाइदा बेफाइदा मुद्दा हाल्ने, त्यो त काम गरेको त मतलबै भएन। काम कसैलाई गराउनै छैन, यहाँ
यहाँ काम कसैलाई गराउनु नै छैन।
गराउनै छैन, किन काम गऱ्यो भने बवाल छ। त्यो अख्तियार हेर्नुहोस् होइन, अब जे पनि काम गऱ्यो कि बवाल त्यहाँ फसिन्छ। हेर्नुहोस्, काम किन गर्ने? त्यस्तै त्यस्तै मुद्दा लिएर जान्छ, जे मुद्दा पनि दर्ता गरिदिन्छ अदालत,
हेर्दै हेर्दैन।
हेर्दै भएन। फौजदारी मुद्दामा त तपाईँको दर्ता नहुने भन्ने हुँदै हुँदैन, रिट चाहिँ नि दरपिट हुन्छ।
अह, उसले दर्ता गरिदिइहाल्छ अनि समस्या समस्या।
अब मुद्दा खारिज भन्ने पनि हुँदैन, सबुत छैन, प्रमाणित हुँदैन भनेर हिँड्छन् के। दर्तै नगरौँ कि, दरपिट प्रणाली सुरु गर्नुपर्छ। यहाँ अदालतले पनि ख्याल गर्नु पऱ्यो नि, यो देश त अदालतको पनि होला नि, न्यायाधीश त परिवार होला नि त। यहाँ खालि कानुन चाहिँ कुरा मात्रै गर्नुहुन्छ कि अहिले यो देशको समय अनुसारको देशलाई अगाडि हाँक्न तपाईँहरूले पनि केही रिस्क लिने हो, केही रिभोल्युसनरी काम त गर्न पर्ला नि अदालतले पनि। मैले हेर्छु त्यो अगाडि जाने कुनै किसिमको माहौलै फेरिएको छैन कि। तपाईँलाई लाग्छ कि योले गरेन त्यो गरेन, बालेनले गर्यो भने बालेनले केही गर्न पाएको छैन, किन गरिस् भन्ने पनि यहीँ छ नि त। फेरि
यही छौँ, यही समाजमै छौँ।
सारा पोलिटिसाइजेसन भयो, हैरान गर्यो, बर्बाद भयो भने एकैचोटि 1600 जनालाई फाल्यो, कति रिसाएको छ।
1600 जना त रिसाए रिसाए, 1600 जनाका वरिपरि पनि रिसाए।
ती प्रिपेड पोस्टपेड गरेकाहरूको कति घाटा भयो, उनीहरू त बौलाएका छन् नि।
ओ छन्।
अब यिनीहरूले हिजो जस्तो प्रधानमन्त्रीलाई त्यहाँनिर मरेको मुसा जस्तो पुसारमा हल्लाउने बानी लागेका कार्यकर्ताहरू छन्, त्यहाँ पार्टीभित्र पनि प्यानल छ, बिचरा प्रधानमन्त्री निरीह, आफ्नै मन्त्रीले घुस खाएको देखिरहेको छ, खाएको छैन कहाँ खाछ भनेर हिँड्ने, राजीनामा जानकारी दिन्न भन्ने, अडियो सडियो सब बाहिर आइसक्यो, पद पनि नछोड्ने, होइन? यस्तो त देखेको हो नि हामीले, होइन?
देखाऊ देखाऊ। हो,
उहाँ विदेशमा गयो, उहाँ डिपोर्ट गरेर पठाइसक्यो, केही पनि भएको छैन भन्ने।
हदै गरेको छ नि त। त्यो भइसकेपछि के भयो, तपाईँहरूले आफैले आफैलाई चलाउन नसकेको स्थितिमा तपाईँहरू गएको हो। त्यो कुनै अर्काले फालेको होइन तपाईँलाई,
तर उहाँहरूलाई आज रिस, हामीलाई जनताले फाल्यो भनेर खान नपाएर चाहिँ रिसाइरहेका छन्, त्यही नै हो।
बस त्यही हो। त्यस कारण चाहिँ नि यो सबै कुरा मलाई जब देख्छु कि सेम एउटा कुरा के भन्छ, बुद्धिमान त्यो हो जसले एउटा गल्तीबाट सिक्छ र त्यो गल्ती दोहोऱ्याउन्न। मूर्ख त्यो हो, गल्ती सबैले गर्छ, मूर्ख त्यो जसले एउटा गल्ती गर्छ पटक पटक त्यही गल्ती गर्छ, त्यसैलाई माफ दिनुहुन्न,
फेरि गल्ती गरिरहेको छ, त्यस्तैलाई फेरि नेपाली जनताले माफ दिइराखे नि, फेरि त्यही नै सजाय दिनुपर्छ।
हो त्यसलाई सजाय दिने हो। जसले सच्याउँछ नि, एउटा सच्चिनुहुन्छ होइन भने त्यसलाई छोडिदिने हो। माफको पछाडि जहिले पनि, फर्गिभनेसको पछाडि जहिले पनि निज कुरा के हुन्छ भने ऊ सच्चिने भनेर हो।
ओके,
र कसैलाई माफ दिँदामा सच्चिँदैन, त्यस्तोलाई तपाईँले माफ दिनुभयो भने त्यो इन्करेजमेन्ट हुन्छ बदमासीको।
त्यसले झन् आफूलाई है मलाई त जे गर्दा पनि हुने रहेछ भन्ने ऊ हुन्छ। ओके, हुन्छ। समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।